त्रिभुवन विश्वविद्यालयले भर्खरै BBS first year regular exam दिने विद्यार्थीहरूको लागि चाहिँ एक्जाम रुटिन सार्वजनिक गरेको छ। तपाईहरुको एक्जाम चाहिँ साउन 18 गतेदेखि सुरु हुने भएको छ। सो साउन 18 गते बिजनेस इङ्ग्लिसको एक्जामिनेसन छ भने साउन 20 गते स्ट्याटिस्टिक्सको एक्जामिनेसन छ, साउन 22 गते माइक्रो इकोनोमिक्सको एक्जामिनेसन छ, साउन 25 गते फाइनेन्सियल एकाउन्टिङको एक्जामिनेसन छ भने साउन 27 गते प्रिन्सिपल अफ म्यानेजमेन्टको एक्जामिनेसन छ। र तपाईहरुको परीक्षा चाहिँ दिउँसो 12 बजेदेखि सुरु हुन्छ र 3 बजे सकिनेछ। सो अर्को पनि सूचना त्रिभुवन विश्वविद्यालयले के राखेको छ त भन्दाखेरि यदि तपाईको एक्जाम फारम भर्न छुटेको छ भने चाहिँ तपाईहरुले चाहिँ डबल दस्तुर तिरेर चाहिँ फारम भर्न पाउनुहुनेछ। सो छिटो भन्दा छिटो आफ्नो कलेजमा चाहिँ तपाईले कन्ट्याक्ट गर्नुहोला यदि तपाईको फर्म भर्न छुटेको छ भने। सो अब एक्जाम तपाईको कहिलेदेखि सुरु हुने भयो त? साउन 18 गते सुरु हुने भयो। सो साउन 18 गते बिजनेस इङ्ग्लिसको एक्जामिनेसन छ हैन। यदि तपाईलाई बिजनेस इङ्ग्लिस एक्जामिनेसन कसरी कटाउने एकदम डर लागिरहेको छ हैन, तपाईलाई ग्रामर पार्ट पनि आउँदैन, समरी पार्टमा के पढ्ने कसरी पढ्ने त्यसको नोटहरू पनि तपाईहरुसँग छैन, साथसाथै तपाईलाई राइटिङ पार्टमा मेमो लेख्न नआउला, प्रेस रिलिज लेख्न नआउला, एडभर्टिजमेन्ट लेख्न नआउला हैन, अनि तपाईलाई प्रपर राइटिङ लेख्न नआउला हैन। यदि त्यस्तो तपाई समस्यामा हुनुहुन्छ भने मैले 2083 को एक्जाम यही रेगुलर एक्जामलाई फोकस गरेर चाहिँ रेकर्डेड क्लासेसहरू तयार पारेको छु, जहाँ मैले इच ग्रामर पार्टको ट्रिकसहित कसरी त्यसलाई सल्भ गर्ने हैन, राइटिङ पार्टका ट्रिकसहित कसरी ती राइटिङहरू मेमो कसरी लेख्ने, लेटर कसरी लेख्ने, त्यसको फर्म्याट के हो हैन, केही पनि लेख्न आउँदैन भने कस्तो ट्रिकहरू प्रयोग गरेर तपाईँले त्यो राइटिङ पार्टलाई कम्प्लिट गर्ने, साथसाथै प्याटर्न अफ कलेज राइटिङको समरी, त्यसका मेन पोइन्टहरू हैन, इम्पोर्टेन्ट एक्जाममा सोध्न सक्ने क्वेसनहरू के के हुन् त भनेर कम्प्लिट मैले मेरो रेकर्डेड क्लासेसमा राखेको छु हैन। यदि तपाईँ त्यो रेकर्डेड क्लासेस लिएर पढ्न चाहनुहुन्छ भने आजै स्क्रिनमा देखाएको यो वाट्सएप नम्बरमा म्यासेज गरेर हाम्रो कोर्सेस पर्चेज गर्न सक्नुहुन्छ। सो एकदम डिस्काउन्टेड रेटमा एकदम अफर दिएर मैले यो कोर्सेसहरू राखेको छु। यो कोर्सेस लिएर तपाईँले आफ्नो एक्जामको लागि प्रिपेयर गरेर राम्रो मार्क्स ल्याउन सक्नुहुनेछ।